जीवनको परिचय त्यही नै हो।
यसो गरेर यसो गर्दा हुन्छ ल।
अब हामी शान्त भएर सुसमाचार सुन्नेछौँ। प्रभु तपाईँहरूसँग होऊन्।
तपाईँसँग पनि।
सन्त लूक अनुसार सुसमाचारबाट लिएको पाठ। येशू जेरुसलेम जान अघि बढ्नुभयो। जैतुन नामक पहाडको बेथफाजे र बेथानीको नजिकै पुग्दा उहाँले दुई चेलाहरूलाई यसो भनी पठाउनुभयो, पारी गाउँमा जाऊ, पस्दा पस्दै कहिल्यै कसैले नचढेको गधाको बच्चो बाँधेको भेट्नेछौ, त्यसलाई फोहेर ल्याऊ। कसैले किन फोहेको भनी सोधे यसो भन्नु, प्रभुलाई यसको खाँचो छ। उहाँले पठाएकाहरू गए र उहाँले भने जस्तै भेटे। त्यो गधाको बच्चोलाई फुकाउँदा यसको मालिक कहाँ आएर तिनीहरूलाई भने, किन यस बच्चा गधालाई फोइरहेछौ? तिनीहरूले उत्तर दिए, किनभने प्रभुलाई यसको खाँचो छ। तिनीहरूले त्यसलाई यीशु कहाँ डोर्याएर ल्याए र आफ्ना ओढन बच्चा गधामाथि ओछ्याई यीशुलाई बसाए। उहाँ हिँड्न लाग्दा तिनीहरूले आफ्नो ओढन बाटामा बिछाए। जैतुन पहाडको ओह्रालोनेर आइपुग्दा चेलाहरूका जम्मै हुँदाले आफैले देखेका चमत्कारहरूका निम्ति आनन्द मनाउँदै ठुलो स्वरले ईश्वरको प्रशंसा गर्न लागे। राजा भएर यीशुको नाममा आउने उहाँ धन्य। स्वर्गमा शान्ति, सर्वोच्चको महिमा। भिडबाट केही फारसीहरूले उहाँलाई भने, गुरुज्यू, तपाईँका चेलाहरूलाई